लुम्बिनी प्रदेशको करिब 6,79,000 हेक्टर सिँचाइ योग्य जमिनमध्ये करिब 55% जमिनमा सिँचाइ सुविधा उपलब्ध हुने गरी सिँचाइ पूर्वाधार निर्माण सम्पन्न भएका छन्। प्रदेश सरकारका अनुसार 35% भूभागमा बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ। प्रदेश स्थापना भएदेखि हालसम्म करिब 23,135 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुग्ने गरी सिँचाइका संरचनाहरू निर्माण भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। यही अवधिमा 75,294 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुग्ने गरी सुदृढीकरणको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2075-76 देखि हालसम्म प्रदेश सरकारले लुम्बिनीका 12वटै जिल्लामा 385वटा सिँचाइ बाँध तथा मुहान निर्माण गरेको छ भने 985 किलोमिटर पक्की नहर तथा कुलो निर्माण गरेको छ। यस्तै यही अवधिमा 779वटा स्यालो ट्युबवेल, 1102वटा पावर ड्रिल स्यालो ट्युब, 292वटा डिप ट्युबवेल, 92वटा लिफ्ट सिँचाइ, 882 किलोमिटर पाइपलाइन र 235वटा पोखरी निर्माण गरी सिँचाइ सुविधा विस्तारको काम गरेको मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। यसैगरी मन्त्रालयले प्रदेश सरकार स्थापना पछिका आर्थिक वर्षबाट सुरु गरेको नदी नियन्त्रण एवं तटबन्ध निर्माणतर्फ 209 किलोमिटर नदी नियन्त्रण भई 656 हेक्टर जमिन उकास भएको छ भने 14,195 हेक्टर जमिन तटबन्धबाट सुरक्षित भएको छ। यही तटबन्धको कामबाट 12,428वटा घर सुरक्षित भएका छन्। पानीको अधिकतम उपभोग मार्फत कृषिको उत्पादकत्व वृद्धि गरी समग्र आर्थिक वृद्धिमा टेवा पुर्याउने उद्देश्यले कृषिको आधार सिँचाइमा सुधार भन्ने मूल नाराका साथ विद्यमान सिँचाइ संरचनाको मर्मत सम्भार तथा सुदृढीकरण गरी बाह्रै महिना सिँचाइ हुने क्षेत्रको बढोत्तरी गर्ने, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, सतह सिँचाइ तथा नयाँ प्रविधिमा आधारित सिँचाइ जस्ता नयाँ सिँचाइ प्रणालीको विकास गरी थप सिंचित क्षेत्र विकास गर्ने गरी सिँचाइ सम्बन्धी कामहरू भइरहेको प्रदेश सरकारले जनाएको छ। मन्त्रालयले प्रदेशका सबै सिँचाइ योग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने गरी काम गरिरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। बाह्रै महिना सिँचाइ सुविधा भएको ठाउँमा तीन बाली लगाउन किसानहरूलाई मन्त्रालयले आग्रह समेत गरेको छ।
बाह्रै महिना सिँचाइ भएको ठाउँमा कम्तीमा पनि तीन बालीको सिँचाइको तीन बालीको व्यवस्था गर्नुहुन म हार्दिक अपिल गर्छु। यहाँहरूलाई केही समस्या आयो भने हामी प्रत्येक जिल्लामा सिँचाइ सम्बन्धी कार्यालयहरू छन्, त्यहाँबाट समाधान नभएको केही आवश्यक सहयोग गर्नु पर्यो भने मन्त्रालयमा समेत पहल गर्न हामीलाई जानकारी दिनुहुन म हार्दिक अपिल गर्छु।
बाह्रै महिना सिँचाइ सुविधा पुगेपछि किसानहरूले पनि बेमौसमी खेती गर्न थालेका छन् भने खेती प्रणालीमा आधुनिक औजारहरूको पनि प्रयोग थालेका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।